नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकमा मनोज सिलवाल नियुक्त भएका छन्। आइतबार बसेको मन्त्री परिषद बैठकले हितेन्द्र देव शाक्यलाई जल तथा ऊर्जा आयोगमा सरुवा गरी सो पदमा प्राधिकरणकै पूर्व उपकार्यकारी निर्देशक मनोज सिलवाललाई नियुक्त गर्ने निर्णय गरेको हो। शाक्यलाई जल तथा ऊर्जा आयोगको विशिष्ट श्रेणीको विशेषज्ञ पदमा नियुक्त गर्ने निर्णय भएको गृहमन्त्री ओम प्रकाश अर्यालले जानकारी दिए।
इन्जिनियर हितेन्द्र देव शाक्यलाई जल तथा ऊर्जा आयोगको विशिष्ट श्रेणीको विशेषज्ञ पदमा नियुक्त गर्ने र रिक्त रहेको प्राधिकरणको कार्यकारी निर्देशक पदमा सोही प्राधिकरणका पूर्व उपकार्यकारी निर्देशक इन्जिनियर मनोज सिलवाललाई नियुक्त गर्ने। उहाँहरू दुईटैको कार्य अवधि चाहिँ 4 वर्षको रहन्छ।
गत चैत 11 मा तत्कालीन मन्त्री परिषदले प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई हटाएर शाक्यलाई सो पदमा नियुक्त गरेको थियो। त्यसको 5 महिनापछि ऊर्जा मन्त्री बनेका घिसिङले शाक्यलाई सरुवा गरी सो पदमा सिलवाललाई नियुक्ति दिलाएका छन्। अबको पालो एभिन्युज एट बिजनेस। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पछिल्लो एक वर्षमा 137 मुद्दा दर्ता गरी 753 जना प्रतिवादी विरुद्ध 6 अर्ब 1 करोड 84 लाख 72 हजार 692 रुपियाँ 83 पैसा बिगो माग दावी गरेको छ। आयोगले आर्थिक वर्ष 2081-82 मा मात्र 37,026 वटा भ्रष्टाचार जन्य कसुर, पदीय दुरुपयोग, सार्वजनिक सम्पत्तिको नोक्सानी लगायतका कसुरमा उजुरी प्राप्त गरेको जनाएको छ। आयोगका प्रवक्ता राजेन्द्र प्रसाद पौडेलका अनुसार 37,026 वटा उजुरी मध्ये 29,703 वटा अर्थात् 80% उजुरीको प्रारम्भिक अध्ययन स्क्रिनिङ पूरा भइसकेको छ। 11,060 वटा उजुरी कारबाहीको प्रक्रियामा छन्। आयोगले 927 वटा उजुरी विस्तृत अनुसन्धान भएको र 17,130 वटा तामेलीमा राखिएको जनाएको छ। अन्य 586 वटा उजुरी सुझाव सहित तामेलमा राखिएको जनाएको छ। आइतबार राष्ट्रपति रामचन्द्र पौडेल समक्ष पेश गरिएको आयोगको 35औं वार्षिक प्रतिवेदन अनुसार पछिल्लो एक वर्षमा मुद्दा दर्ता गरिएकामा सबैभन्दा बढी 135 वटा भ्रष्टाचारजन्य कसुर र अन्य 2 वटा सम्पत्ति शुद्धिकरणका छन्। यसमध्ये 37 वटा घुस सम्बन्धी छन्, 35 वटा गैरकानूनी लाभ हानि सम्बन्धी, 26 वटा नक्कली शैक्षिक प्रमाणपत्र सम्बन्धी, 24 वटा सार्वजनिक हानि नोक्सानी सम्बन्धी, 8 वटा गैरकानूनी सम्पत्ति आर्जन गरेको अभियोगमा र अन्य 4 वटा विविध विषयमा रहेको आयोगले जनाएको छ। आयोगले मुद्दा दर्ता गरेकामा सबैभन्दा बढी 619 जना पुरुष र 94 जना महिला र 40 वटा विभिन्न संघ संस्था गरी 753 जना प्रतिवादी छन्। आयोगले सार्वजनिक गरेको विवरणमा सबैभन्दा बढी 38% भ्रष्टाचारजन्य कसुरका उजुरी स्थानीय तह निकाय अन्तर्गत रहेको पाइएको छ। विवरण अनुसार 14,156 वटा उजुरी स्थानीय तह र 4,173 वटा स्थानीय तह शिक्षा रहेको पाइएको छ।